नमस्कार। आज हामी एउटा अलि फरक र निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
नमस्ते। हो, आजको विषय अलि नौलो छ।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाले, सुन्नुहोस् है, भाङ भने क्यानबिसलाई व्यवस्थित गर्न आफ्नै कानून बनाएको छ रे।
मैले पनि यो खबर पढेको थिएँ। भाङ संरक्षण र समुन्नतिको नयाँ बाटो भन्ने लेखमा यसको बारेमा राम्रै चर्चा छ।
हो, त्यही लेखमा आधारित रहेर कुरा गरौँ न त। यो त कस्तो भने परम्परागत सोचलाई नै चुनौती दिए जस्तो भयो नि, होइन र?
एकदमै। सामान्यतया हामी कहाँ भाङलाई नकारात्मक रूपमा हेरिन्छ, तर विश्वमा त यसको औद्योगिक औषधीय महत्व बढ्दो छ।
हो नि।
त्यही सम्भावनालाई सायद यो गाउँपालिकाले समात्न खोजेको होला।
हो, उनीहरूले भर्खरै भाङ्गजन्य पदार्थको संरक्षण तथा व्यवस्थापन ऐन 2081 भन्ने पारित गरेका छन्। अब यसको मतलब के हो त? के उहाँहरूले यसलाई पुरै खुला गर्न खोज्नु भएको हो कि अलि नियन्त्रित तरिकाले?
ए, खुला छाड्ने त पक्कै होइन होला। लेखले के भन्छ भने यसको उद्देश्य चाहिँ उत्पादन, प्रशोधन अनि बजार र अनुसन्धानलाई एउटा सिस्टममा ल्याउने हो।
ए, सिस्टममा ल्याउने।
हो, व्यवस्थित गर्ने। अनि ध्यान दिनुपर्ने कुरा के छ भने उहाँहरूले यसको बहुउपयोगितामा जोड दिनुभएको छ। अनि जुन कुरालाई वर्षौंदेखि लागू औषधि भनेर चिनिन्थ्यो, त्यो अब कसरी स्थानीय समृद्धिको स्रोत बन्न सक्छ, आज यसमै अलिक गहिरिएर कुरा गरौँ न।
एकदमै।
भाङ्ग भन्ने बित्तिकै धेरैको मनमा त होइन एउटा नकारात्मक चित्र आउँछ।
त्यो त छँदैछ।
तर हामीले के बुझ्नुपर्छ भने संसारभरि त यसको कति धेरै प्रयोग भइरहेको छ नि, होइन? औषधीय गुण, पोषण अनि उद्योगमा।
हो नि, यसको रेसा कति बलियो हुन्छ, कपडा डोरी बन्छ, तेल पनि हुन्छ, त्यो बिउ त आजकल सुपर फुड भन्छन्।
घर बनाउने सामग्री, औषधि, कागज, के के हो के के, यहाँसम्म कि प्लास्टिकको विकल्प पनि बन्न सक्छ रे।
हो, अब यो पुथा उत्तरगंगाको निर्णयले यही सम्भावनालाई कसरी मतलब कानूनी र व्यवस्थित रूप दिन खोजेको छ, त्यसमा कुरा गरौँ।
हजुर।
निश्चय पनि यो निर्णय आफैमा निकै महत्त्वपूर्ण छ है। यसले केवल एउटा के अरे वनस्पतिलाई वैधानिकता मात्र दिएको छैन। यसले त स्थानीय स्रोतको सही प्रयोग अनि ग्रामीण अर्थतन्त्रको मतलब एउटा नयाँ सम्भावना देखाएको छ।
हो, त्यो दृष्टिकोण नै फरक भयो।
एकदम। र सबैभन्दा चाखलाग्दो कुरा के हो भने हिजो जे कुरा समस्या थियो नि, अवैध थियो, आज त्यसैभित्र अवसर खोजिँदैछ, त्यसलाई व्यवस्थित गर्ने प्रयास हुँदैछ। यो सोचको परिवर्तनै ठूलो कुरा हो जस्तो लाग्छ मलाई।
हो नि त।
गाउँपालिकाले यो ऐनबाट यसको खेती गर्ने, सङ्कलन गर्ने, भण्डारण, प्रशोधन अनि बजारसम्म पुर्याउने यो सबै प्रक्रियालाई नियमन गर्न खोजेको देखिन्छ। तर यहाँ एउटा ठूलो प्रश्न पनि छ नि। हाम्रो राष्ट्रिय कानून त्यो लागू औषध नियन्त्रण ऐन 2033 ले त भाङ खेती र प्रयोगलाई निषेध गरेको छ।
हो, त्यो त छँदैछ।
यस्तोमा एउटा गाउँपालिकाले बनाएको कानून कसरी टिक्ला, कसरी कार्यान्वयन होला, यो कानूनी पाटोबारे लेखमा केही भनिएको छ?
यो एकदमै जायज प्रश्न हो। लेखले पनि यसबारे हल्का संकेत गरेको छ। गाउँपालिका यो राष्ट्रिय कानूनबारे सचेत नै देखिन्छ। यो कस्तो देखिन्छ भने राष्ट्रिय कानूनको परिधिभित्रै रहेर तर स्थानीय आवश्यकता र सम्भावनालाई सम्बोधन गर्ने एउटा चलाक प्रयास जस्तो।
मतलब सिधै राष्ट्रिय कानूनसँग जुझ्ने भन्दा पनि त्यसको दायराभित्रै नियमन गरेर यसको राम्रो पक्ष उपयोग गर्ने बाटो खोजेको।
हो, सारमा त्यही हो भन्नु पर्यो। निकै सुझबुझपूर्ण तरिका अपनाएको देखिन्छ।
मलाई पनि त्यस्तै लाग्यो।
यसले के देखाउँछ भने यदि राम्रो व्यवस्थापन गर्ने हो, कडा निगरानी राख्ने हो र उद्देश्य स्पष्ट छ भने परम्परागत रूपमा खराब भनिएका स्रोतहरूलाई पनि आर्थिक विकासको माध्यम बनाउन सकिने रहेछ। भनेपछि जसले पायो त्यसले गर्न नपाउने भयो।
त्यस्तो होइन। स्थानीय हुनु पर्यो, नागरिकता चाहियो, जग्गाधनी पूर्जा चाहियो अनि निश्चित मापदण्ड पूरा गरेपछि मात्रै अनुमति पाउने व्यवस्था छ।
ए, स्थानीयको स्वामित्व हुने भयो।
हो, अनि फेरि यसको दुरुपयोग नहोस्, सबै काम पारदर्शी होस् भनेर गाउँपालिका स्तरमा एउटा अनुगमन र व्यवस्थापन समिति पनि बनाउने रे।
ए, त्यो त राम्रो भयो।
त्यो समितिले नै हेर्छ मापदण्ड पालना भयो कि भएन, केही गडबड भए कारवाही गर्ने अधिकार पनि त्यसैलाई हुन्छ। मतलब कानूनी स्पष्टता पनि खोजिएको छ, जवाफदेहिता पनि।
यो कानुनी बाटो त बन्यो, तर खै वर्षौंदेखि लागू औषधि भनेर हेरियो, सामाजिक रूपमा पनि अलि होइन त्यस्तै नजरले हेरियो।
अब समाजले, बजारले यसलाई कसरी लिन्छ होला? व्यवहारमा उतार्न त चुनौती पनि उत्तिकै छन् होला नि। ऐन बन्दैमा सबै भइहाल्छ र?
एकदमै एकदमै जायज प्रश्न हो यो। चुनौती त अवश्य छन् नि। पहिलो कुरा त यो ऐन फेरि संघीय कानूनसँग बाजिनु भएन, त्यो मिलाउनु पर्यो।
त्यो त छँदैछ।
अर्को, मान्छेको सोचाइ परिवर्तन गर्न पनि त समय लाग्छ नि। यसको फाइदाबारे, मतलब औषधीय र औद्योगिक फाइदाबारे जनचेतना फैलाउनु पर्यो।
हो नि।
अनि सबैभन्दा महत्त्वपूर्ण, यसको व्यावसायिक खेती कसरी गर्ने, प्रशोधन कसरी गर्ने, त्यसको लागि चाहिने प्रविधि, ज्ञान अनि बजार व्यवस्थापन, यो आफैमा ठूलो काम हो।
हो त नि। प्रशोधन केन्द्र खोल्ने, गुणस्तर कायम गर्ने अनि बेच्ने कहाँ, बजारसम्म पुर्याउने सजिलो त छैन।
छैन, तर सम्भावना पनि त्यत्तिकै बलियो छ नि त। सोचौँ न, यसले गाउँमै कति रोजगारी सृजना गर्न सक्छ। युवाहरू पैसा कमाउन खाडी नै जानुपर्ने जुन बाध्यता छ नि, त्यो केही कम होला कि?
हो, त्यो पनि हुन सक्छ।
गाउँमै साना साना उद्योग खुल्न सक्छन्, तेल पेल्ने मिल, रेसा निकाल्ने, हातले बनाउने सामानहरू।
यसले त स्थानीयको आयार्जन बढाउँछ।
एकदम। अनि कृषिमा नयाँ प्रविधि, नयाँ अनुसन्धान भित्र्याउने बाटो पनि खुल्छ। भाङ आफैमा छिटो बढ्छ, धेरै मल पानी पनि चाहिँदैन भन्छन्। बाँझो जमिन प्रयोगमा आउला, जैविक विविधता संरक्षणमा पनि सहयोग पुग्ला। अनि हामीले बाहिरबाट कति धेरै कुरा ल्याउँछौँ, यसले ती वस्तुलाई प्रतिस्थापन गर्न सक्छ। भविष्यमा त निर्यात पनि गर्न सकिएला नि।
ए, त्यो त झन राम्रो।
तर त्यही हो, त्यो अनुगमन समितिले दुरुपयोग रोक्ने संयन्त्र चाहिँ बलियो बनाउनु पर्यो। त्यो भयो भने यी फाइदाहरू साँच्चै देखिन सक्छन्।
त्यसो भए यो पुथा उत्तरगंगाको कदमलाई हामीले कसरी हेर्ने त? के यो एउटा गाउँपालिकाको छुट्टै प्रयास मात्र हो कि यसले अझ ठूलो सन्देश दिन्छ?
होइन, यसको सांकेतिक महत्व निकै ठूलो छ जस्तो लाग्छ मलाई। यसले के देखाउँछ भने स्थानीय तहहरू केवल केन्द्रको निर्देशन कुरेर बस्ने मात्र होइनन्। उनीहरूले आफ्नो ठाउँको अवस्था, आफ्नो स्रोत, आफ्नो आवश्यकता बुझेर आफै नयाँ नीति, नयाँ कार्यक्रम बनाउन सक्छन्। संघीयताको मर्म पनि त यही हो नि, होइन र?
हो त, स्थानीय समस्याको स्थानीय समाधान।
हो। पुथा उत्तरगंगाले भाङलाई समस्याबाट सम्भावनामा बदल्ने जुन आँट गर्यो नि, यसले देशभरिका अरू स्थानीय तहलाई पनि प्रेरणा दिन सक्छ।
कसरी?
मतलब उनीहरूलाई पनि आफ्नो क्षेत्रमा भएका तर वास्ता नगरिएका वा कम आँकिएका स्रोतहरू, जस्तै कुनै जडीबुटी होला, खनिज होला वा परम्परागत ज्ञान होला, त्यसलाई विकास र समृद्धिको आधार बनाउन सकिन्छ कि भनेर सोच्न लगाउन सक्छ।
ए।
यो अब अपराधसँग जोडिएको कुरा मात्र रहेन, यो अवसरको यात्रा बन्न खोज्दैछ। र यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न पनि सोध्न बाध्य बनाउँछ जस्तो लाग्छ।
के प्रश्न?
हाम्रो समाजमा, हाम्रो वरिपरि यस्ता कति भाङहरू होलान्, मतलब यस्ता कति कुरा होलान् जसलाई हामीले नकारात्मक दृष्टिले मात्र हेरेर तिनको वास्तविक क्षमता, तिनको सम्भावनालाई चाहिँ बेवास्ता गरिरहेका छौँ कि?
साँच्चै यो त मननयोग्य कुरा भयो। यो छलफलबाट के बुझिन्छ भने कहिलेकाहीँ विकासका लागि ठूलै परियोजना वा बाहिरकै पैसा कुर्नु पर्दैन। स्थानीय स्तरको सानो तर साहसिक निर्णयले पनि नयाँ बाटो देखाउन सक्छ।
हो नि।
पुता उत्तरगंगाको यो ऐनले पुरानो सोचलाई चुनौती दिएको छ र स्थानीय स्रोतमा आधारित विकासको एउटा नयाँ अध्याय सुरु गर्ने संकेत गरेको छ। पक्कै पनि चाखलाग्दो हुनेछ।
हो, हेर्दै जाउँ।
यसले के देखाउँछ भने यदि राम्रो व्यवस्थापन गर्ने हो, कडा निगरानी राख्ने हो र उद्देश्य स्पष्ट छ भने परम्परागत रूपमा खराब भनिएका स्रोतहरूलाई पनि आर्थिक विकासको माध्यम बनाउन सकिने रहेछ।
यो त भाङको मात्र कुरा भएन, स्रोत व्यवस्थापन र स्थानीय सरकारको भूमिकाकै कुरा भयो।
ठ्याक्कै।
त्यसो भए यो पुथा उत्तरगंगाको प्रयासको मुख्य सन्देश के हो त? यसलाई कसरी बुझ्ने?
यसको मुख्य सन्देश हो, स्थानीय स्तरमा भएका सम्भावना र आवश्यकतालाई चिन्न सक्नुपर्छ। अनि अलि नयाँ सोच लिएर अघि बढ्दा परम्परागत धारणाहरूलाई पनि बदल्न सकिन्छ, आर्थिक अवसरहरू पनि सृजना गर्न सकिन्छ। उहाँहरूले भाङलाई केवल अवैध लागू औषधको रूपमा मात्र हेरेनन्, आर्थिक स्रोतको रूपमा विकास गर्ने जोखिम मोले, तर त्यो पनि नियम र व्यवस्थापन सहित।
निश्चय पनि। यो कदमले अरू स्थानीय तहहरू, नीति बनाउनेहरूलाई पनि सोच्न बाध्य बनाउँछ होला।
अवश्य। तर यसको सफलता कति हुन्छ भन्ने कुरा चाहिँ राष्ट्रिय कानूनसँग कस्तो तालमेल हुन्छ, स्थानीय स्तरमा कार्यान्वयन कति प्रभावकारी हुन्छ अनि बनेका सामानले बजार पाउँछ कि पाउँदैन भन्नेमा भर पर्छ।
त्यो त हो नि।
सजिलो त पक्कै छैन।
हो। यो छलफललाई बिट मार्दा एउटा कुरा मनमा आइरहेको छ, के पुथा उत्तरगङ्गा जस्ता स्थानीय प्रयासले नेपालको समग्र प्राकृतिक स्रोत उपयोग र व्यवस्थापन नीतिलाई नै नयाँ दिशा देला त?
खै, त्यो त भविष्यले नै बताउला।
अनि यस्ता प्रयासले परम्परागत सोच र आधुनिक सम्भावना बीचको जुन खाडल छ नि, त्यसलाई कम गर्न कस्तो भूमिका खेल्न सक्लान्? यो पक्कै पनि आगामी दिनमा थप सोच्न र खोतल्न लायक विषय हो।
एकदमै मननयोग्य प्रश्न हो यो।